दर्शकवृन्द, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। आज मैले चाहिँ के ल्याउँदैछु भने हजुरहरूको कमेन्ट अनुसार है त साथीहरू, के को कटिङ लाउँदाखेरि राम्रो हुन्छ अहिलेको मौसममा यो वैशाख महिनामा भनेर हजुरहरूले भन्नुभएको छ। मैले अहिले के के कटिङ हो भनेर चाहिँ मैले वान बाई वान देखाउने छु, हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् ल। आज चाहिँ मैले के को भिडियो ल्याउँदैछु भने क्रिस्थमम र अरू अरू बिरुवाको पनि मैले देखाउने छु। अरू हामीले के भन्छौँ यसलाई गदवारी भनेर भन्छौँ। अनि अहिले नै सार्ने सिजन हो भनेर पनि कति साथीहरूले भन्नुभएको छ। यो हाम्रो यो गदवारीको फुल चाहिँ पातीको प्रजाति हो, त्यस कारणले हामीले जतिखेर सार्दा नि हुन्छ, अहिले सार्दा नि हुन्छ, पछि असारमा सार्दा पनि हुन्छ है त साथीहरू। मैले चाहिँ अब यो सबै सारेको, यो पनि सारेको, यो पनि सारेको, यो पनि, यो चाहिँ मदर प्लान्ट हो, त्यो पनि मदर प्लान्ट हो। पवित्र दिदीले चाहिँ आफूले चाहिँ पहिल्यै सारेर बल्ल भिडियो बनाउनु भयो भनेर सोच्नुहुन्छ होला, त्यस्तो नसोच्नुहोस्। मैले हजुरलाई देखाउनु चाहँदा चाहँदै पनि मैले भिडियो यो देखाउनु पाएको थिइनँ। अनि अहिले पनि केही पनि बितेको छैन, हजुरले कटिङ सार्नु होला। कटिङ सरेर पनि यसरी सक्सेस भइसकेको छ, यसरी जरा लागिसकेको छ। हेर्नुहोस् त यो अब कटिङ सरेर अब यो त पुरा अहिले नै कटिङ यसरी सार्यो भने त यस्तो सरेर पनि पुरा हौसिन्छ नि त। फेरि पनि 1 सेकेन्ड फेरि पनि यसलाई कटिङ सारिराख्नु मिल्छ। अनि कटिङ चाहिँ कस्तो तरिकाले हजुरले सार्नु हुँदैछ म देखाउने छु। अब यो त सरिसकेको छ साथीहरू, फेरि पनि मैले यसरी गरेर यसलाई कटिङ यसरी नै यस्तो गरिदिनेछु मैले। अनि यसरी नै कटिङ सार्नेछु। अनि कति साथीहरूले भन्नुहुन्छ कि दिदी मेरो त किरा लागिरहेको छ, के गर्ने भनेर भन्नुहुन्छ। गेमेसिङ पाउडर पाउँछ कहीँ पनि, अब बिउ पाउने ठाउँमा चाहिँ गेमेसिङ पाउडर भनेर त हाम्रो साथीहरूलाई त कतिलाई थाहा छ। गेमेसिङ पाउडर चाहिँ एउटा कपडामा लाएर चाहिँ ब्रस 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 पारेर चाहिँ एउटा रुमाल, पातलो खालको रुमालमा चाहिँ यस्तो यस्तो गरिदिनुहोस् त, गेमेसिङ पाउडरले मजाले जान्छ है त साथीहरू। अनि मैले चाहिँ यसरी नै यो कटिङ यसरी सारिदिनेछु। अब यो पनि अब यो हेर्नुहोस् त, यो कोही कोही फुल्दै पनि छ, कोही कोही यसरी कोपिला लाग्दै पनि छ। अनि यसलाई अब कोपिला लाग्यो भनेर अब कति साथीहरूले यतिकै राख्छ फुलोस् भनेर, तर राम्रो हुँदैन कि। हेर्नुहोस् त, यो जो सिजनमा आउँछ नि हाम्रो जाडो मौसममा सिजनमा फुल्छ नि, त्यस्तो तरिकाले फुल्दैन कि। अनि हामीले यसलाई किन राख्ने त, त्यस्तै गरेर मैले अब यो कोपिला लागिसकेको पनि मैले यसरी कटिङ गर्दैछु। यस्तै यस्तै गरेर हजुरले पनि कटिङ गर्नुहोस्। अनि यो पनि अब यो कोपिला लागिरहेको पनि अब यो अब हामीले समयमा राम्रो फुलाउनु पर्छ नि त। अनि यो माउ बोटलाई पनि यसरी नै कटिङले यसरी गर्दैछु है त। यसरी नै कति साथीहरूले मेरोबाट पनि अब आउनेवाला समयमा चाहिँ फुलाउने भनेर चाहिँ अहिलेदेखि नै सानो सानो बिरुवा पनि मदेखि लगेर चाहिँ एड गरिराख्नु भएको छ। पछि अब चाहँदा चाहँदै पनि कति अब सिजनमा पाइन्न नि त आफ्नो मन परेको बिरुवाहरू त, त्यस कारणले अनि धेरै बनाउनुको लागि चाहिँ सानो सानो बिरुवा मसित थैलोमा छ नि त, अहिले किन्दा चाहिँ सस्तो पर्छ। हजुरले नर्सरीबाट पनि ल्याउनु सक्नुहुन्छ अनि मदेखि पनि अर्डर गर्नु सक्नुहुन्छ है त। अनि यो अब यो सरिसकेको, अनि अब हामीले छुट्याउँदाखेरि चाहिँ यसरी उखालेर यस्तो यस्तो गरेर उखालेर चाहिँ थैलोमा राख्नेछु अथवा गमलामा पनि सारेर राख्नेछु। यस्तै गरेर हेर्नुहोस् त, सरेर सक्सेस भइसकेको छ। पुरानो साथी रेगुलर मेरो भिडियो 3-4 वर्षदेखि हेरिराख्ने साथीहरूलाई थाहा छ, नयाँ नयाँ साथीहरू पनि जोडिराख्नु भएको छ, त्यस कारणले उहाँहरूलाई मैले एकदम जानकारी दिनु चाहेँ। अब यस्तो भएर बसेको हुन्छ होइन, यस्तो भएर बसेको हुन्छ। अनि यसलाई चाहिँ यसरी लास दिनुपर्छ है त। किन लास्ने भन्दाखेरि चाहिँ अब हामीले यसरी यो बोट रोप्दाखेरि चाहिँ यो पत्ताले माटो छुनु भएन, त्यस कारणले यसरी नै लास्नु एकदम जरुरी छ। अनि अब हजुरले चाहिँ अब कस्तोमा रोप्ने होला भनेर पनि सोच्नुहुन्छ होला, सानो सानो भाँडामा रोपिदिनुहोस्। अनि रोप्दाखेरि चाहिँ पहिला अब सिजन फुलको हजुरले माटो अब यसरी गमलामा हुन्छ नि त होइन, त्यसमा त अब अलिअलि मलको मात्रा त हुन्छै हुन्छ। माटोमा चाहिँ हजुरले अब नयाँ मलहरू केही पनि नथपिकन ओन्ली जस्तो पुरानो गमलाको माटो छ त्यस्तै गरेर यसरी नै सार्नु सक्नुहुन्छ। अनि पछि अब मजाले सरेर यस जरा लाग्यो भने मात्रै मजाले हामीले चाहिँ खानेकुरो मलहरू, अब मल पनि विभिन्न किसिमको हुन्छ, त्यो मलहरू दिएर चाहिँ मजाले सार्नुपर्छ। तर हामीले पहिला प्रोसेस चाहिँ यसरी नै यसरी भाँडामा चाहिँ यसरी गाडिदिनुपर्छ। अनि यसरी अहिले वैशाख महिना हो, एकदम हावा हुन्ड्री चलिबस्छ, अनि यसरी नहल्लिने तरिकाले चाहिँ यसरी मजाले यसरी खातखुत पारेर चाहिँ रोपिदिनुपर्छ है त साथीहरू। अनि हजुरले एउटा एउटा थैलोमा रोप्दा पनि हुन्छ, एकमुष्ट रोप्नुहुन्छ कि हुन्न भन्ने क्वेसन पनि आउँछ। जस्तो कि अब यो गमला भयो, मेरो पुरानो अब पिटोनिया रोपेको गमलाको यो माटो हो, यो मैले अघि नै घोप्ट्याएर यसको जराहरू निकालेर मैले रेडी गरिसकेको छु। अनि यसरी नै सोइल मिक्समा अब यसरी नै ठ्याक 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 यसो पारिदिनुहोस्, यसरी नै यसरी रोपिदिँदा हुन्छ, केही पनि हुँदैन। अनि दिदीले त फन्जिसाइड लाउनु भएन त भन्नुहुन्छ, तितेपातीको प्रजातिमा आउँछ यो, एकदम हार्डी प्लान्ट हुन्छ यो हाम्रो गदवारी चाहिँ। त्यस कारणले अहिले सुरुमा हामीले यो फन्जिसाइडहरू बेसारहरू हाल्नु केही जरुरत छैन, अनि यसरी नै रोप्नुपर्छ। म अहिले कतिखेर हाल्ने हो फन्जिसाइड म देखाउने छु ल हजुरलाई। अब यो फन्जिसाइड भन्दाखेरि कुनै पनि कम्पनीको हुन्छ, हजुरले देख्नु भएको छ मैले कोही बेला कुन कम्पनीको चलाउँछु, कोही बेला कुन कम्पनीको चलाउँछु। अहिले चाहिँ मैले साफ कम्पनीको पाएर साफ चलाउँदैछु। अनि यसरी पानी ल्याउने हो, अनि अलिकति हाल्ने, फेरि कति हाल्ने भनेर क्वेसन आउँछ। जस्तो कि हजुरको यो पानीमा चाहिँ अलिकति धमिलोपन आयो भने हुन्छ, यसरी नै हालेर चाहिँ अनि मजाले यस्तो गरेर चाहिँ ड्वाइँ ड्वाइँ पारेर यस्तो यस्तो गरेर घोलेर चाहिँ अनि अब यत्रो धेरै एक मुष्टमा त अब एउटा एउटा गरेर कटिङमा अब त्यो फन्जिसाइड चोबिराख्नु भन्दाखेरि त एक मुष्ट नै यसरी पानीमा हालेर यसरी सरर पारिदिनुहोस्। अनि हिजो पानी परेको थियो, अनि पानी परेर चाहिँ आज एकदम मौसम राम्रो भएको छ। वैशाखको 29 गते हो आजको दिन चाहिँ। अनि मैले कटिङ सार्दैछु साथीहरू। अनि हजुरले कटिङ सार्दाखेरि चाहिँ बेलुका बेलुकाखेरि अहिले 5 बजेको छ, 5 बजीतिर बेलुका बेलुकातिर हजुरले कटिङ सार्नुहोस्। बेलुका त अब कटिङ सारेपछि त जहीँ पनि यसरी राख्नु मिल्छ, तर बिहान चाहिँ हजुरले चाहिँ कहीँनिर शीतलो ठाउँमा लिएर चाहिँ हजुरले राखिदिनु सक्नुहुन्छ। अनि डाइरेक्ट यो घाममा चाहिँ नराख्नुहोस्। अरू कटिङ सारेपछि चाहिँ हजुरले छतमाथि चाहिँ नराख्नुहोस् है साथीहरू, छत तातेर मरिहाल्छ के। त्यही भएर हजुरले चाहिँ तल आफ्नो ग्राउन्ड फ्लोरतिर चाहिँ लगेर राख्नु सक्नुहुन्छ कटिङ सारेर चाहिँ। कसैको बानी चाहिँ यस्तो हुन्छ नि साथीहरू, यो कटिङ सारेपछि चाहिँ यस्तो निकाल्ने, सरेको सरेन, जरा लागेको लागेन भन्ने, जरा लागेको छैन भने फेरि गाड्ने हो, त्यस्तो बानी पनि हुन्छ साथीहरू। त्यस कारणले चाहिँ कटिङ एकखेप सारेपछि चाहिँ हजुरले यो जब यो नयाँ न्यू ग्रोथ यो मुनाहरू पलाउँदैन नि तब तक हजुरले चाहिँ छुनु हुँदैन यिनीहरूलाई। अनि त्यही देखेको छु कि मेरो साथीहरूले कति भन्नुहुन्छ, मैले त निकाल्दै हेर्दै फेरि गाड्दै गर्छु अनि मेरो त सरेन भन्नुहुन्छ। अनि त्यो भर्खर आउँदै गएको जरा लाग्दै गएको हुन्छ, फेरि उखालेपछि फेरि गाड्दाखेरि त कहाँ हुन्छ, त्यो मरिहाल्छ नि त। त्यस कारणले त्यो बानी छ भने चाहिँ बानी हटाउनुहोस्। मजाले मुना पलाएर यसरी ग्रिन भएर यस्तो राम्रो यस्तो लुक्स आएपछि मात्रै हजुरले सार्नु सक्नुहुन्छ है त। अनि अब दिदीले यो यसको मात्रै देखाउनु भयो होला, अब कटिङ चाहिँ भनेर भन्नुहुन्छ। अब फेरि अर्कोतिर पनि जाऊँ, आउनुहोस्। अनि हेर्नुहोस् साथीहरू, यो के को यो कटिङ दिदीले सार्नु भयो भनेर सोच्नुहुन्छ होला। यो मेरो केलेन्चोको कस्तो राम्रो यो सुन्तला रङको केलेन्चो हो। अनि यसबाटै मैले मजाले कटिङ गरेर निकालेर चाहिँ अरूमा सारिसकेको छु। अनि यो अब अरूमा कटिङ गरेर सारेको बदलीमा चाहिँ नयाँ नयाँ न्यू ग्रोथ भएर चाहिँ फेरि पनि आएको छ। मैले फेरि पनि यसलाई यस्तो गरेर हजुरले कटिङ पनि गर्नु सक्नुहुन्छ, हातले पनि निकाल्नु सक्नुहुन्छ। अनि यसरी नै अनि यो पत्ताबाट पनि सर्छ है त साथीहरू। पत्ता चाहिँ यसरी नै थपक्क राखिदिनुहोस्, यसरी झर्नु आँटेको पत्ताहरू। अनि यसरी नै यस्तै गरेर माटोमा टच गरेर राख्यो भने मजाले सर्छ। अनि यसरी नै यो मैले माथि यो पानी डङडङ आउने ठाउँ होइन नि त, अनि त्यही भएर चाहिँ मैले यो मुनि यसरी लुकाएर राखेको छु। कटिङ मजाले सर्छ। अनि सरेको छ कि छैन भनेर हजुरलाई मैले देखाउने छु है त साथीहरू। हेर्नुहोस् त, ए वाउ, मेरो कटिङ अहिले यसरी सरेको छ, अहिले केही बितेको छैन। हजुरले कटिङ सार्नु सक्नुहुन्छ। अनि यो पनि मैले सारिदिने छु। अनि कटिङ सार्दाखेरि अब यो चाहिँ मैले अर्कै थैलोतिर हाल्ने छु। अब मैले उखाली त हालेँ होइन। अनि अब कटिङ सार्दाखेरि चाहिँ अब हेर्नुहोस् न, यहाँ पनि कति कटिङ सारेको छु मैले, कोही सर्छ कोही सर्दैन। हेर्नुहोस् न, 100% सर्छ भन्ने हुँदैन के साथीहरू यो, किनभने हामीले अब ठुल्ठुलो नर्सरीमा पो अब टनेलहरू हुन्छ र त्यसमा राखेको हुन्छ होइन त। त्यस कारणले यसरी कोही सर्छ कोही सर्दैन। अनि यही खाली ठाउँमा यसरी नै सेट्टै पारेर मैले यसरी राखिदिने छु। अनि यिनीहरू यो सबै सरिसकेको छ, हेर्नुहोस् न यहाँ सरेको छ। अनि अब यो भिन्का पनि अब बाह्रमासे यो भिन्का पनि कस्तो कलर हो भनेर मैले राखेको छु। अब राम्रो कलर आयो भने ठिकै छ, आएन भने उखालेर फालिदिन्छु। अनि हेर्नुहोस् न यहाँ पनि यसरी भिन्का चाहिँ यस्तो हुन्छ कि हामीले हाइब्रिड भनेर किन्नु त किन्छौँ साथीहरू, तर पानी ओभर वाटरिङ भएर हाम्रो भिन्का चाहिँ धेरै दिन लास्टिङ हुँदैन। अनि पानी चाहिँ कम्ती दिनुपर्छ। अनि मन परेको कलरको बिरुवाहरू चाहिँ हजुरले चाहिँ मजाले कटिङ गरेर सारिहाल्नुहोस्। यसमा नि मैले मन परेको कलर यसरी कटिङ गरेको सरिसकेको छ। अनि हेर्नुहोस् न यहाँ पनि सारेकै मजाले सरिसकेको छ। पनि मेरो केलेन्चोको कटिङ हो, यो पनि केलेन्चोको कटिङ हो, यो सबै डबल डबलमा हो। अनि अब यो भिन्का पनि मैले अब यहीँनिर यसरी गाडिदिने छु। अनि हजुरले थैलोमा पनि रोप्नु सक्नुहुन्छ, यसरी गमलातिर पनि खाली छ भने चाहिँ यसो काहीँनिर यसरी कटिङ गरेर सारिदिनु सक्नुहुन्छ है त साथीहरू। मैले हजुरलाई गदवारी फुलको कटिङ देखाएँ, केलेन्चोको, अनि यो भिन्काको पनि हजुरले कटिङ सार्नु सक्नुहुन्छ। अनि सारेर चाहिँ कहीँनिर छरी मुनि राख्नुहोस् है त, अनि मात्रै मजाले सर्नेछ। 12 बजी फुल मोसरोज पनि भन्छ, पर्सुलेन पर्सुलाका पनि भन्छ। कस्तो कलर पो हो भनेर भनेको त यो कलर पो रहेछ। यो कलरको त मसित धेरै नै गमलामा छ, त्यस कारणले यो बुस्सी पनि भएको छैन। अनि बुस्सी हुनुको लागि चाहिँ यस्तो गरेर कटिङ गरिदिनुहोस्। कम्ती मात्रामा छ भने चाहिँ हजुरले यसरी कटिङ पनि सार्नु सक्नुहुन्छ है त साथीहरू। तर यो यसको चाहिँ मैले बिहान एक लट पुरा कटिङ सारिसकेको छु, सानो सानो थैलोमा हालेर बुस्सी बनाउनु, यसको लुक्स राम्रो दिनुको लागि यसरी गरेर कटिङ गरेँ। अनि मसित यो रेड कलरको चाहिँ थिएन, अनि त्यही भएर मैले रेड कलरको चाहिँ मैले यो अब अलग्गै छुट्याएर चाहिँ मैले यो कटिङ गर्नुको लागि लानेछु। अनि यसरी नै सिजनको समयको सदुपयोग गऱ्यो भने हामीले समयमै राम्रो राम्रो फुल फुलाउन सकिन्छ साथीहरू। अहिले नै चाँडै गर्नुहोस्, अब बल्ल फुल फुल्ने सिजन आयो 12 बजी फुलको चाहिँ। अनि लोकेसन कस्तोमा राख्नुपर्छ भन्दाखेरि एकदम मध्य घाम दिनुपर्छ। यो 12 बजी फुलै नामै त 12 बजी हो। मजाले यो कटिङ मजाले सर्छ, हजुरहरूले सार्नु सक्नुहुन्छ। नै त भने हजुरले काहीँ नर्सरीबाट पनि लिनु सक्नुहुन्छ, पवित्र गार्डनसित पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ साथीहरू। अब यो हाम्रो बिर्तामोड गर्मी गर्मी ठाउँ हुने अरू अरू ठाउँ पनि छ नि त साथीहरू। अब पहाडको जग्गा ठाउँ त अब कुरै छोडौँ न, पहाडमा त बाह्रै मासे फुल्छ अनि यो बिरुवा पनि कहिले पनि मासिँदैन। प्लेन साइडमा चाहिँ यसरी यस्तो यो छरी मुनि राख्नुपर्छ पानी नआउने ठाउँमा। अनि नै त भने पानी आएर यो भिजेको भिजेको गऱ्यो भने हाम्रो बिरुवा चाहिँ पुरा 100% मर्छ मर्छ। अनि पानी चाहिँ सुक्दा सुक्दा मात्रै दिनुपर्छ। अरू यसलाई चाहिँ झार जङ्गल आयो भने चाहिँ उखाल्ने हो, निकालेर फ्याँक्ने हो, तर हतियार लाएर चाहिँ यसलाई गोडमेल गर्न चाहिँ बन्द, don't touch है त साथीहरू। अनि मात्रै नेक्स्ट इयरको लागि मजाले कटिङ सार्नु सक्नुहुन्छ। अब पहिलाको लोकेसन हजुरले देखिराख्नु भएको छ, मेरो रेगुलर भिडियो हेर्ने साथीहरूले त मैले चाहिँ यसलाई लोकेसन चेन्ज गरिसकेँ। हजुरहरूले चाहिँ लोकेसन चेन्ज गर्नुभएको छ कि छैन मलाई कमेन्ट लेखेर पठाउनुहोस् है त साथीहरू। अनि अब यसको चाहिँ यसको सुकेको पत्ताहरू हुन्छ, यो किराहरू लागेको हुन्छ, किराको औषधि पनि मैले कति खेप हजुरहरूलाई मैले भिडियोमा भनिरहेको छु। रेगुलर भिडियो हेर्ने साथीहरूलाई त एकदम थाहा छ, थाहा नहुने साथीहरूले पनि मेरो भिडियोमा फलो गर्नुहोस्। त्यसमा मैले किराहरू मार्ने दबाई के के लाउने भनेर मैले त्यो भिडियोमा दिइरहेको हुन्छ है त साथीहरू। अनि हेर्नुहोस् न साथीहरू, हजुरले ओभरभ्यू देख्दाखेरि यहाँ त झ्याम झ्याम परेको बोट देख्नुभएको थियो। दिदीको अहिले चाहिँ के भएछ भन्नुहुन्छ होला। यिनीहरू पनि मैले सबै यो पेन्डासहरू भयो, ललिपपहरू भयो, क्रोसिन्ड्राहरू भयो, सबै मैले कटिङ गरेर मैले सारिसकेको छु। त्यस कारणले हजुरले पहिला देखेको लुक्सभन्दा भिन्नता देख्नुभयो होला। यो जस्तो कि क्रोसिन्ड्रा भयो, यो त मैले नयाँ बिरुवा ल्याएर मैले माथि राखेको। अनि यो चाहिँ एकदम यो पर्पल कलरमा चाहिँ मसित सर्टेज भइरहेको छ नि त, यो चाहिँ धेरै नपाउँदो रहेछ के। अनि पाउने साथीहरूले त मदेखि लगिराख्नु भएको छ। बुधबार आउँदा आउँदाखेरि चाहिँ मेरो यो पेन्डास चाहिँ बुधबार बुधबार आउँछ। छिटो आउने साथीले चाहिँ यो कलर भेट्नु भएको छ, ढिलो आउनेले चाहिँ भेट्नु भएको छैन। मैले त हेर्नुहोस् त ती बल्ल दुईवटा भेटेको छ। अनि यो क्रोसिन्ड्रा पनि यति झ्याप्पै भएको थियो, यो 10-10 इन्चीको गमलामा रोपेको छु मैले, बाह्रै महिना फुल्छ नन स्टप। अनि यसलाई चाहिँ बुस्सी होस् भनेर चाहिँ दामी होस् भनेर चाहिँ मैले यसलाई पनि कटिङ गरेर मैले सारेको छु। कोही सर्छ कोही सर्दैन है त साथीहरू। यसको पनि बिरुवा चाहिन्छ भने छ। अनि हेर्नुहोस् न ललिपप हजुरले देखिराख्नु भएको थियो नि, मसित एकदम पहेँलै फुलेको। हजुरले पनि मलाई कति खेप स्क्रिनसट गरेर यही फुलको पठाउनु भएको छ। अनि यसको पनि कटिङ गरेर अनि यसलाई न्यू लुक्स दिनुको लागि चाहिँ बुस्सी बनाउनुको लागि चाहिँ यसरी मैले कटिङ गरेर पनि हेर्नुहोस् न, यो पुरा नयाँ पौला पलाउँदैछ। अहिले अब बर्खा लाग्दैछ, अहिले वैशाख महिना हो, अब जेठ आइसक्यो होइन। अनि बर्खा अब यो अहिले पानी रेनी सिजन लाग्ने साथसाथमा हामीले कटिङहरू बनायो भने चाहिँ मजाले सर्छ। अनि यो चाहिँ हेर्नुहोस् न, यो पहेँलो खालको, अब यो फुल्यो भने मात्रै हजुरले अर्डर गर्नुहुन्छ, त्यो मैले थाहा भएकै कुरा हो। यो चाहिँ एउटा हुन्छ अलमन्डा हुन्छ पहेँलो रङको, अनि त्यो चाहिँ लहरेवाला हुन्छ भने यो चाहिँ रुख सेपको। यसको पनि बिरुवा कति छ। अनि हजुरहरूले भोलि पर्सि फुलेको देख्यो भने चाहिँ गुटुङटुङ मसित अर्डर गर्नुहुन्छ, एभाइलेबल छ यसको बिरुवा पनि है त साथीहरू। अनि हेर्नुहोस् न साथीहरू, निलिजी कस्तो खतरा फुलेको छ। मैले 12 इन्ची गमलामा रोपिदिएको हो। लुक्स अलिक नराम्रो भयो नि, मैले यस्तो कटिङ गरेर यसलाई कटाइ छटाइ गरिदिन्छु अनि दामी आफ्नै सेप दिएर मैले फुलाउने गर्छु के। अनि एकदम मन परिराख्नु भएको छ। टिकटक हेरेर पनि हजुरले अर्डर गरिराख्नु भएको छ। यो फुललाई मैले पठाइ पनि राखेको छु है त साथीहरू। अनि बजारमा पनि ल्याइराखेको छु। कति साथीलाई त थाहा पनि रहेन रहेछ, मेरो टिकटकमा देखेर चाहिँ अबे दिदी गमलामा पनि हुँदो रहेछ नि भनेर आज भुटानबाट मलाई मेसेज गर्नुभएको थियो, भोइस मेसेज गर्नुभएको थियो। हुन्छ नि, भुइँमा पनि हुन्छ, गमलामा पनि हुन्छ है त साथीहरू। अनि त्यही भन्नु चाहन्छ कि आजको भिडियो कस्तो लाग्यो मेरो साथीहरूलाई, पक्कै पनि मन पर्यो भनेर आशा गर्दछु। नयाँ नयाँ साथी त अवश्य पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अनि अहिले यस्तो यस्तो सार्ने बेला रहेछ, अहिले यो सिजन रहेछ भनेर सबै साथीहरूलाई थाहा होस् अनि सेयर गरिदिनु होस् साथीहरू। अनि मनमा के के खुल्दिन लाग्छ त्यो अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस्। अझसम्म हजुरले एकदम अमूल्य समय लिएर हेरिदिनु भएको thank you so much भन्न चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, बाई बाई।